रगत र पसिना चुहाउँदै चियाको मुनासम्म दिनरात सङ्घर्ष गरिरहेका ती महान श्रमिकहरूको निम्ति, ती आमाहरूको निम्ति, ती मजदुर दाजुभाइहरूको निम्ति आफ्नो रगतको बलिदान दिने ती महान शहीदहरूलाई सबै चियाबारीका जनताले सम्झना गर्नु भुल्नु हुँदैन। 25 जुनको इतिहास मेरा पूर्व वक्ता कमरेड आरके राईज्यूले उहाँ त्यही ऐतिहासिक भूमि मार्गरेट सोपबाटै प्रतिनिधित्व गर्दै उहाँले सम्पूर्ण वृत्तान्त बताउनु भयो। आजको दिनमा हामीले सम्झना गर्नुपर्छ चियाबारीको श्रमिकहरूको निम्ति आन्दोलन गर्ने, मजदुरहरूलाई हिम्मत दिने, ब्रिटिसको विरुद्धमा सङ्घर्ष गर्न सक्ने, जनतालाई जगाउने एकजना हिम्मतवाला नेता, जसलाई त्यस समयमा दार्जिलिङको रबिनहुडको नामले प्रचलित थिए, कमरेड रतनलाल ब्राह्मण माइला राजे, उहाँलाई पनि हामीले भुल्नु हुँदैन, जसको नेतृत्वमा यो 1955 सालको श्रमिक आन्दोलन भएको थियो। उहाँ लगायत त्यति बेलाका श्रमिक नेताहरूको आन्दोलनमा अवधिमा हिरो र भिलेनको कुरा आउँछ। आन्दोलन अघि कुरा भयो, यो 1955 सालको मजदुर आन्दोलन जसले श्रमिकहरूको रोज बढ्नुपर्छ, सुत्केरी भत्ता पाउनुपर्छ, 3 महिनाको वेतन बराबरको बोनस पाउनुपर्छ, मजदुरहरूलाई मालिकले ब्रिटिसको पालामा बनाइएको कानुन हट्टा बहाललाई बन्द गर्नुपर्छ। यस्ता मागहरू लिएर श्रमिकहरूले चलाएको आन्दोलनमा पनि दार्जिलिङकै कतिपय राजनीतिक दलका नेताहरूले बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीमा गोली चलाइएको काण्डलाई पनि लेजिटिमेट भनेर यो न्यायसङ्गत हो, गोली चलाउनै पर्थ्यो, दार्जिलिङको त्यो मजदुर मार्नै पर्थ्यो भन्ने यो बयान पनि दिएको थियो। आज त्यो रेकर्ड लेजिस्लेटिभमा छ। यस्ता गद्दार नेताहरू यही पहाडमा नजन्मेको चाहिँ होइन रहेछ। इतिहासले पनि ती गद्दारहरूलाई भुल्नु हुँदैन, जुन घटना आजको दार्जिलिङको राजनीतिक पृष्ठभूमिमा पुनः दोहोरिरहेको तपाईँ र हामीले देखिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू हो, हामीले चियाबारीको कुरा गर्नुपर्दा आज दार्जिलिङलाई पाल्ने अथवा दार्जिलिङ सचल छ कसले गर्दा भन्दा यही पहाडको चिया कमानहरूले। त कहिलेदेखि सुरु भयो हामीले कुरा गर्यौँ। दार्जिलिङको 1941 सालमा क्याम्बेलले सुरु गरेको चिया कमान अथवा चियाको खेती 1852 सालदेखि यो कमर्सियल रूपमा अथवा यो व्यावसायिक रूपमा चिया कमानको काम सुरु भएको थियो 1852 सालदेखि। त्यति बेला दार्जिलिङको चारवटा चिया कमान, दरबार, स्ट्यान्डफेल, आलुबारी, यो तीनवटा चिया कमानमा विशेष गरेर चियाको खेती सबैभन्दा पहिला सुरु भएको थियो, आज पनि छ। त भन्नुपर्दा अत्यन्तै दुःख लाग्छ। हिजो म चियाबारीको बारेमा इतिहास हेर्दै गर्दा एकजनाले दार्जिलिङको चिया कमान अथवा दार्जिलिङ तराई डुवर्सको ट्रेड युनियनको हिस्ट्रीमाथि एकजनाले थेसिस लेखेको रहेछ, डक्टरेट भएको रहेछ एकजना, म नाम भन्दिनँ, एकजना हाम्रो अगोर्खाले त्यो थेसिस लेख्नु भएको रहेछ, जसमा उहाँले दार्जिलिङ चिया कमानमा काम गर्ने मजदुरहरू नेपालबाट माइग्रेटेड भएर आएको भनेर उहाँले पनि लेख्नु भएको छ। सायद त्यो 83-84 सालको कुरा होला। अरे 1852 सालमा जति बेला चिया कमान सुरु भयो त्यति बेला आजको भारत सुरु भएकै थिएन, आजको भारत सुरु भएकै थिएन, त्यो ब्रिटिसको सरकार थियो त्यति बेला इन्डिया बनिएको थिएन। इस्ट इन्डिया कम्पनीले ब्रिटिसले भारत चलाउँदै थियो त 1852 सालदेखि यो चिया कमानमा काम गर्ने मजदुरहरू चाहिँ नेपालबाट ल्याएको कसरी भयो? यस्ता कथित बुद्धिजीवीहरूलाई जवाब दिने हाम्रा आजको पिँढीको पनि छ। हाम्रो सामुन्नेमा कम्ती च्यालेन्जेसहरू छैन। इतिहास बटारिदिएको छ, तपाईँ र हाम्रो इतिहास बदलाइदिएको छ, जसको कारणले गर्दा आज हामीले दुःख पाइरहेका छौँ। त आजको पिँढीले, आजको शिक्षित जमातको पनि दायित्व हुन्छ यस्ताहरूलाई हामीले उचित जवाब दिएर हामी यो ठाउँमा जमिनसँगै आएको हो। यो ठाउँ बङ्गालको कहिले पनि थिएन। उसको किताबमा म अझै हेर्दै थिएँ, उसको थेसिसमा हेर्दै थिएँ, जति पनि ट्रेड युनियनको लिडरहरू छ, जम्मै जम्मै ट्रेड युनियनको लिडर चाहिँ उनले सिलगढीको, कलकत्ताको अगोर्खाहरूको नाम त्यसमा उनले लेखेका छन्। रतनलाल ब्राह्मण, जसलाई मैले अघि भने दार्जिलिङको चिया कमानको रबिनहुड भनिन्थ्यो, उनको नाम छैन। कसरी इतिहास बटारिदिएको छ हेर्नुहोस् न। देवप्रकाश राईको नाम छैन। त्यति बेलाको ट्रेड युनियनको नेताहरूको, पहाडको गोर्खा नेताहरूको नाम छैन। जम्मै जम्मै च्याटर्जी, ब्यानर्जी, भट्टाचार्यको मात्रै नाम। त हामीलाई यसरी उनीहरूले डकुमेन्टहरू बनाएर हामीलाई यिनीहरू बाहिरबाट आएको भनेर बताइरहेका छन्। त्यसले गर्दा च्यालेन्जेस हामीसँग थुप्रै प्रकारको छ। दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो हकको लडाइँ आफै लड्नुपर्छ। त्यसले गर्दा हाम्रो हकको लडाइँ हामी आफै लड्नुपर्छ। त्यो शहीदहरूलाई सम्झिएर उनीहरूले जसरी आफ्नो प्राणको बलिदान दिए, हामी मई दिवस मनाउँछौँ धुमधामसँग। त्यो अमेरिकाको सिकागो सहरमा हे मार्केटमा भएको गोली चलेको कुरालाई लिएर हामी शहीद दिवस मनाउँछौँ, मई दिवस मनाउँछौँ। मई दिवसको दिन छुट्टी पनि हुन्छ। तर दार्जिलिङको राजनीतिक इतिहासमा भारतको स्वतन्त्रताको इतिहासपछि पहिलोचोटि राजनैतिक रूपमा सचेत भएका ट्रेड युनियनले गरेको आन्दोलनमा, मजदुरको हक र हितको निम्ति भएको लडाईँको आन्दोलनमा शहीद भएका 25 जुनलाई हामीले भुलिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू हो, यसलाई भुल्नु हुँदैन। यसले गर्दा नै क्रामाप्पा जन्म भएपछि 1996 सालमा क्रामाप्पा गठन भएपछि मात्रै यसलाई ठुलो रूपमा शहीदहरूलाई सम्मान गर्नुपर्छ। यो ऐतिहासिक दिनलाई इतिहासको रूपमा हामीले अघि लानुपर्छ, किनभने इतिहास चाहिँ वर्तमानको ऐना हो। इतिहासले हामीलाई जिउँदो राख्छ, हाम्रो अस्तित्व बुझाउँछ। यो इतिहास मेटिनु दिनु हुँदैन। यो कुरा दार्जिलिङ तराई डुवर्सका हरेक मजदुरहरूले, चिया कमानका मान्छेले बुझ्नुपर्छ। हो, त्यो आन्दोलनमा कम्युनिस्ट पार्टीले नेतृत्व गरेको थियो, गोर्खा लिगले नेतृत्व गरेको थियो, तर ती शहीदहरू कम्युनिस्ट पार्टीको मात्रै थिएन, गोर्खा लिगको मात्रै थिएन, अरू सबैले यो रातो झन्डा देखेर उनीहरूलाई भुलिरहेका छन्। भुल्नु हुँदैन। शहीदको रङ हुँदैन। शहीदको एउटै मात्र मकसद हुन्छ आफ्नो अस्तित्व, हक र अधिकारको निम्ति सङ्घर्ष गर्ने। जुन शहीदलाई आज दार्जिलिङको बडे बडे पार्टीहरूले भुलिरहेको छ, यसको पछि म तपाईँलाई दृष्टान्त दिन सक्छु। 1955 साललाई लिएर क्रामाप्पाले 2005 सालमा एउटा टेलिफिल्म बनाएको थियो, वृत्तचित्र फिल्म नै बनाएको थियो, इतिहासलाई बचाएर राख्नुको निम्ति। त्यो टेलिफिल्मलाई त्यति बेलाको दार्जिलिङको रुलिङ पार्टीले दार्जिलिङको च्यानलहरूमा टेलिकास्ट गर्नु दिएन, किनभने त्यहाँ रातो झन्डा देखिएको छ। यस्तोहरू छ।
यो पहाडमा आफ्नो इतिहास, अरे गोर्खाल्यान्डको इतिहासको कुरा गर्नु हो भने पनि जबसम्म रतनलाल ब्राह्मण र गणेशलाल सुब्बाको नाम लिइँदैन, गोर्खा स्थानको कुरा हुँदैन, गोर्खाल्यान्डको च्याप्टर सुरु नै हुँदैन, सुरु हुँदैन। त्यसले गर्दा कम्युनिस्ट पार्टीलाई जाति विरोधी, माटो विरोधी भन्नेहरूले 1946 सालमा गोर्खा स्थानको निम्ति माग गर्ने रतनलाल ब्राह्मण र गणेशलाल सुब्बाले तत्कालीन ब्रिटिस सरकारलाई चढाएको दस्तावेजहरू आज जिउँदो इतिहास छ। त्यसले गर्दा कम्युनिस्टहरूले गोर्खाल्यान्डको विरोध गरेका थिएनन्, तर डुप्लिकेट पार्टीहरू आएर गोर्खाल्यान्डको कुरा गरेर गरिब जनतालाई डिभाइड गर्ने कोसिस गर्दा त्यसको चाहिँ विरोध गरिएको थियो। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू हो, हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, मजदुरको हक र हितको लडाइँ रातो झन्डादेखि बाहेक अरू कसैले गर्दैछ भने शङ्का गर्नै पर्छ। ऊ कहिले पनि मजदुरको साथी हुनु सक्दैन, गरिबको साथी हुनु सक्दैन। किनभने गरिब र मजदुरको पक्षमा लडाइँ गर्ने कम्युनिस्ट पार्टी मात्रै रहेको संसारको इतिहासहरू छ। यो लाल झन्डा नै मजदुरको रगतले सिंचेको झन्डा हो। यो तन्त्र मन्त्र गरेर पण्डितले, गुम्बाले, मस्जिदले, मन्दिरले, गिर्जाले बनाएको झन्डा, पाद्रीले बनाएको झन्डा होइन। यो झन्डा गरिब मजदुरको रगतले बनेको झन्डा हो। त्यसले गर्दा यसलाई यसकै नेतृत्वमा मात्रै मजदुर आन्दोलन अघि जान सक्छ। आजको दिनमा पनि टी गार्डनमा क्राइसिस जीवित छ। कतिपय मालिकको दलालहरूले, कतिपय सरकारको एजेन्टहरूले आज चिया कमानमा कृत्रिम सङ्कट पैदा गरिदिएको छ। कृत्रिम सङ्कट जसले चिया बगानमा क्राइसिस देखाउँदैछ। अनि आजको दिनमा पनि पहाडको 10वटा चिया कमान बन्द छ। यहाँको लोकल एडमिनिस्ट्रेसन मौन छ, बङ्गाल सरकार मौन छ। यस्तो मौनताले आज तुङथुङको जनता के गर्दै होला, रम्बुक सिडरको जनता के गर्दै होला, अम्बोटेको जनताले के खाँदैछ, पन्जामको जनताले के गर्दैछ, नानी कसरी पढाउँदैछ, के चल्दैछ, यो सम्पूर्ण खबर नदिने स्थानीय प्रशासन र बङ्गाल प्रशासन पनि जिम्मेवार छ। किनभने यो टी इन्डस्ट्रीको जिम्मेवारी, श्रमिकको जिम्मेवारी बङ्गालको सब्जेक्टभित्र पर्छ। बङ्गालको सब्जेक्टमा पर्दा पर्दै पनि बन्द छ। यही तल धोत्रे बालासन चिया कमान त झन् बङ्गालको एकजना एमपी उसकै थियो, उसले त्यहाँको जनतालाई बिल्ली बाघ पारेर गयो। ऊ माथि त्यो पार्टीले, त्यो सरकारले कुनै एक्सन लिएन। किन? किन भन्नुहोस्? आज हामी देख्छौँ मजदुर जति हाम्रै मान्छे, म्यानेजर पनि हाम्रो हुँदैन, मालिक पनि हाम्रो छैन। हाम्रो मान्छेको, मैले बङ्गालको एउटा हेर्दै थिएँ, मिनिमम वेजेस पनि पाउँदैन। बङ्गालको अरू इन्डस्ट्रीमा चाहे त्यो बिडी उद्योग होस्, चाहे त्यो जुट उद्योग होस्, चाहे त्यो मोटर भेहिकल इन्डस्ट्री होस्, कुनै पनि सेक्टरमा बङ्गालको मिनिमम वेज एक्ट अनुसार 379 रुपियाँ मिनिमम वेज पाउँछ। अनस्किल्ड लेबरको वेजेस 379 रुपिस छ बङ्गालको मिनिमम वेजेस एक्टमा। स्किल्डको 416, सेमी स्किल्डको 458, हाई स्किल्डको 504 रुपियाँ।
यो वेजेस चिया कमानको मान्छेले किन पाउँदैन? किनभने यहाँको चिया कमानको जनता बङ्गालको शासक गोष्ठीभित्र पर्दैन, शासक गोष्ठीमा पर्दैन, यिनीहरू शोषितमा पर्छ। त्यसैले यो रेसियल डिस्क्रिमिनेसन हो। यो रेसियल डिस्क्रिमिनेसन जातीय उत्पीडनको एउटा दृष्टान्त हो यो। दाजुभाइ दिदीबहिनीहरू हो, बङ्गालमा त्यस कारणले गर्दा नै हामीले बस्नु छैन, बस्नु हुँदैन भन्ने कुरा हामीले गरिरहेका छौँ। हामीले देख्छौँ पहाडमा अहिले थुप्रै कुरा, थुप्रै समस्या चलिरहेको छ। ती मध्येमा एउटा समस्या छ आजको दिनमा ज्वलन्त बनेको टिस्टाको बाढ पीडितहरूको समस्या। टिस्टाको बाढ पीडितको समस्या आज एउटा ठुलो डिजास्टर हुँदाहुँदै, ठुलो आपद हुँदाहुँदै पनि बङ्गाल सरकारले यसलाई राज्यको आपदा अथवा स्टेट डिजास्टरको घोषणा गरेन। तपाईँलाई थाहा छ यो डिजास्टरमा, टिस्टाको डिजास्टरमा करिबन पुग्न पुग 500 परिवार आज विचलित छ। 500 परिवार बेघर भएका छन्। करिबन टिस्टा बजारमा मात्रै 104 भन्दा बेसी घर टोटली वासआउट छ, टोटली वासआउट। अनि भएको घर पनि बस्न लायकको छैन। मुनिपट्टि पानी बग्दैछ, माथिपट्टि मान्छे बस्दैछ। कहाँ छ सरकार? सरकार कहाँ छ? 4 अक्टोबरको कुरा छोड्नुहोस्। 4 अक्टोबरमा फ्लड भयो, ठुलो डिजास्टर भयो, त्यसले थुप्रै हानि गर्यो। आजको दिन पनि, अहिले पनि तपाईँ हेर्नुहोस्, एक तलामा पानी बग्दैछ। हामीले भन्यौँ अस्ति, त्यहाँ तल रेल दुर्घटना हुँदा, रानीनाकामा रेल दुर्घटना हुँदा दुर्घटना जोखिम हो, हर मान्छेको जीवन किम्ती हुन्छ, यो कुरो हामीलाई थाहा छ। उनीहरूप्रति हामी श्रद्धाञ्जली चढाउँछौँ। तर त्यो रेल दुर्घटनामा 9 जना मान्छे मरे, उनीहरूको परिवारप्रति हाम्रो श्रद्धाञ्जली छ। त्यो दुर्घटना परेपछि त्यसको जायजा लिन बङ्गालबाट मुख्यमन्त्री आइपुगिन्, त्यसरी नै केन्द्रीय रेल मन्त्री आइपुगे। दार्जिलिङ तल हाम्रो कालेबुङ जिल्लाको टिस्टामा दुर्घटना हुँदा, आपदा आइपर्दा बङ्गालको मुख्यमन्त्री आयो कि आएन? केन्द्रको जल संसाधन मन्त्री आयो कि आएन? हेरे कि हेरेन? गोले साहबले, प्रेमसिंह गोलेज्यूले केन्द्र सरकारमा एउटा अर्जी चढाउनु भयो। उहाँले यो आपदा ठुलो आपदा हो, यसलाई रिहेबिलिटेट गर्नुको निम्ति केन्द्र सरकारले एउटा स्पेसल प्याकेज दिनुपर्छ नयाँ सरकारको समक्षमा राख्नुभयो। तर दुःखको कुरो, बङ्गाल सरकारले यसलाई आफ्नो सानो रौँ हल्लेको जति पनि गरेन। केन्द्र सरकारलाई कुनै प्रकारको पत्राचार गरेन। तर साथीहरूले राजु विष्टलाई दोष दिन्छ, राजु विष्टले गरेन भनेर। अरे साथी हो, लोकल एडमिनिस्ट्रेसन तपाईँहरूको हातमा छ, बङ्गाल सरकार तपाईँको हातमा छ। जुन घटना भयो त्योसँग स्टेट गभर्मेन्टले सरोकार राख्छ। त्यसो भए राजु विष्टले नै गर्नु पर्थ्यो भने तपाईँले आधिकारिक रूपमा जिटिएबाट, जिटिएको चिफको पक्षबाट त्यो उसलाई टिस्टालाई आपदा, राष्ट्रिय आपदा घोषणा गर्नुपर्छ भनेर तपाईँले राज्यलाई पत्र पठाउनु भयो कि भएन हामीलाई थाहा छैन। यदि पठाउनु भएको छ भने त्यसको एउटा प्रति राजु विष्टलाई दिनुहोस्।
केन्द्र सरकारलाई पठाउनुहोस्, किनभने जीटीए चाहिँ बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीको एक्ट संशोधन गरेर बनेको भए पनि भारत सरकार र राज्य सरकार अनि तत्कालीन आन्दोलनकारी दलमा सम्झौता भएर बनेको, त्रिपक्षीय सम्झौता भएर एमओयु, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सही छाप बनेर भएर बनेको एउटा संस्था हो। त्यो संस्थाको हक बन्छ, उसले केन्द्र सरकारलाई पनि एप्रोच गर्नुपर्छ। तपाईहरूले अर्कोको टाउकोमा हालेर दया गरी राजनीति नगरिदिनुहोस्, टाउकोमा हालेर राजनीति नगर्नुहोस्। अफिसियल रूपमा तपाईँले पत्रचार गर्नुहोस् केन्द्र सरकारलाई, राजु विष्टलाई पनि, अनि सबै मिलेर टिस्टाको मानिसहरूको उद्धार गर्नुपर्छ। तर राजु विष्टले गरेन, केन्द्रले गरेन, राज्यले गरेन भनेर आज टिस्टाको जनतालाई बिल्लीबाट बनाउने राजनीतिक चलखेल पहाडको राजनीतिक दलहरूले अथवा अन्य केही सङ्घ संस्थाहरूले पनि बन्द गर्नुपर्छ। यो सबैको दायित्व हो टिस्टालाई बचाउने, पुनरुद्धार गराउने। यो आजको जनसभाको माध्यमले म तपाईँहरू सबैलाई मिडियाको माध्यमले अवगत गराउन चाहन्छु। र आज यो ऐतिहासिक शहीद दिवसको दिनमा म पहाडको जनतालाई अझै एउटा आह्वान गर्न चाहन्छु, के चियाबारीको जनतालाई जति पनि हक र अधिकार आजसम्म चियाबारीको जनताले प्राप्त गरेको छ नि, यो चाहिँ नेताहरूले चिठी लेखेर पाएको होइन। यो चाहिँ कुनै पनि शासक दलले दया माया गरेर बिचरा दार्जिलिङको चिया कमानको मान्छेहरू भनेर दिएको हक होइन। त्यसले गर्दा तपाईँहरू पनि चियाबारीको जनता पनि हाम्रो त काम जितिएको नेताले गरिदिन्छ भनेर ढुक्कै नपर्नुहोस्। हाम्रो काम बङ्गाल सरकारले दिन्छ भनेर ढुक्कै नपर्नु, केन्द्रले दिन्छ भनेर लडाइँ आफै लड्नुपर्छ, हाम्रो हकको लडाइँ। आज देख्छौँ एउटा जुलुस गर्नुपर्दा एउटा रुलिङ पार्टीले जुलुस गर्छ, कमानबाट मान्छे बोलाउँछ, गाडी भाडा दिन्छ, खाजा दिन्छ कमानको मान्छेको हकको लागि भनेर। उसले गाडी भाडा खाने खर्च दिएर बोलाएको मान्छेलाई उसले हक पनि दिन्छ भन्नु चाहिँ नौटङ्की मात्रै हो, राजनीतिक पोलिटिकल स्टन्ट मात्रै हो। जनताको लडाइँ आफै लड्नु हो भने 1955 सालको दृष्टान्त छ, जनता हिँडेर नै लामो लामो दूरी यात्रा गरेर आफ्नो लडाइँ लडेका थिए अनि त्यो हक पनि प्राप्त गरेका थिए। आजको दिन पनि पहाडको चिया कमानको जनताले राजनीतिक दलहरूमाथि, उनीहरूको शासक गोष्ठीमाथि शासक दलहरूले सबै गरिदिन्छ भनेर होइन, तर यो ट्रेड युनियनलाई, मजदुरको एकाइलाई बरकरार राखेर आफ्नो हकको लडाइँ तपाईँहरू आफै लड्नुपर्छ। अनि क्रामाक्पाको दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियन सधैँ सदैव तपाईँहरूको साथमा रहनेछ। यही तपाईँहरूलाई सन्देश दिँदै मेरो सबैलाई सङ्ग्रामी अभिवादन गर्दै नेतृत्वहरूलाई पनि सबैले नै इमान्दारितापूर्वक जनताको हक र हितको निम्ति सङ्घर्षमा अघि आउने अनुरोध गर्दै मेरो यो वक्तव्य यही शेष गर्दछु। इन्कलाब जिन्दाबाद, क्रामाक्पा जिन्दाबाद।